नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा समाजवादी पार्टी नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। राजेन्द्र श्रेष्ठजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, प्रभात छ। हजुर, धन्यवाद छ।
लोकसेवा आयोगले कर्मचारी भर्ना सम्बन्धी विज्ञापन जारी गर्यो, तपाईँहरूले विरोध गर्नुभयो, संसदीय समितिले रद्द गर्न निर्देशन दियो र मन्त्रीले भन्नुभयो मसँग यही नेपाली बहसमा म मान्दिनँ।
हजुर, हो, हजुर, ठिकै कुरा हो। हजुर,
अब के हुन्छ भन्नुहोस्?
अब संसदीय समिति जो चाहिँ मिनी पार्लियामेन्टको रूपमा चर्चित छ र संसदीय व्यवस्थामा जहाँ पनि संसदीय समितिका निर्णयहरू चाहिँ मान्न सरकार बाध्य छ। त्यसैले यदि सरकारले चाहिँ त्यो कुरा मानेन भने त्यो उसको चाहिँ त्यो मन्त्रालयको एक किसिमको चाहिँ स्वेच्छाचारिता हुन्छ र संसदीय व्यवस्थामा जनताको अङ्कुश जुन चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका वा संवैधानिक अङ्ग हरेक क्षेत्रमा जनताको अङ्कुश भनेकै संसदीय समितिको माध्यमबाट लागू हुने भएकोले र जनताको अङ्कुशलाई नमान्नेहरू भनेको निरङ्कुश शासक मात्रै हुन सक्छ।
तर विज्ञापन रद्द गर्नुपर्ने निर्णयको औचित्य राज्य व्यवस्था तथा सुशासन समितिले पुष्टि गर्न सक्दैन, सकेन, कि त गर्न सक्नुपर्छ, आवेदन लिने क्रम जारी छ भनेर मन्त्रीले भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भन्दाखेरि कर्मचारी भर्ना गर्ने कुरामा किन राजनीतिकरण गर्यो राज्य व्यवस्था समितिले?
होइन, राजनीतिकरण मात्र होइन, संविधानको विपरीत जाने कामको सम्पूर्ण काम चाहिँ सङ्घीय मामला मन्त्रालयले नै गरेको हो। किनभने उहाँहरू आफू मन्त्री भएको बेला होइन आफ्ना आसेपासेहरूलाई चाहिँ भनसुनका आधारमा भर्ना गर्न सकिन्छ कि भन्ने नियत बाहेक त्यसमा केही देखिँदैन। यदि त्यसो होइन भने यो चाहिँ संविधानको धारा 42(1) मा जुन सामाजिक न्यायको हक छ त्यसमा समानुपातिक समावेशीकरण हुनुपर्ने व्यवस्था छ र प्रचलित कानुनहरूमा पनि के छ भन्दाखेरि सरकारी सेवा सम्बन्धी जुन प्रचलित कानुन छ त्यसको व्यवस्थामा पनि स्पष्टका साथ 45% चाहिँ समानुपातिक समावेशीकरणको व्यवस्था छ। त्यो त मैले यहाँ भनिराख्नु पर्दैन। त्यसको चाहिँ परिच्छेद 3 को दफा 7 को उपदफा 7 मा स्पष्ट साथ महिलाको लागि 33%, आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5%, पिछडिएको क्षेत्रको जनताका लागि 5% स्पष्ट खुलेकै छ। अनि यी सारा कुरालाई नागेर यो
होइन, खुलेको छ, तर लोकसेवा आयोग र सरकारको एउटा तर्क आइरहेछ। मन्त्रीले के भन्नुभएको छ भन्दाखेरि समावेशी भइसकेको छ, यसमा विवाद गरेर समय खेर फाल्न पाइँदैन।
होइन, त्यो मन्त्रीजीले यो जुन अहिले मैले भने नि यसको उल्लङ्घन गरेर प्रतिगमनको चाहिँ नेतृत्व गरिराख्नु भएको छ। संसदीय समितिको उल्लङ्घन गर्न पाउँदैन र त्यस्तो चाहिँ गर्यो भने त्यो चाहिँ संसदीय व्यवस्थाको विपरीत हुन्छ र प्रधानमन्त्रीले त्यस्तो मन्त्रीलाई के गर्ने सोच्नुपर्छ।
तर संसदीय समिति र सरकारको बीचमा दूरी बढ्यो नि राजेन्द्र श्रेष्ठ।
यो दूरी बढेको कुरा होइन, संविधानको कार्यान्वयनको कुरा हो। हामी त तपाईँहरूलाई थाहा छ कि 100% समानुपातिक समावेशी हुनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो। तर पनि हामीले अहिलेको विशेष परिस्थितिमा चाहिँ यो संविधान जारी हुँदाखेरिको विरोधको बावजुद हामीले अहिले यो संविधानमा जति छ कमसेकम त्यसलाई चाहिँ संरक्षण गर्दै होइन थप अधिकारको लागि लड्ने भनेर हामी चाहिँ अगाडि आयौँ। तर उहाँहरूले त भएकै व्यवस्थालाई चाहिँ उल्टाउने कामहरू गरिराख्नु भएको छ।
तर लोकसेवा रोकेर तोक सेवाको पक्षमा तपाईँहरूले चाहिँ सरकारलाई पुर्याउँदै हुनुहुन्छ अरे, जनताहरू सडकमा आइसकेका छन्, पक्ष विपक्षमा आन्दोलन भइरहेको छ, जुलुस निस्किरहेको छ नि राजेन्द्र श्रेष्ठजी।
ऋषिजी, तपाईँलाई एउटा कुरा म क्लियरली भन्छु, केन्द्रीय सरकारमा होइन यो सङ्घीय सरकारले केन्द्रमा यो सङ्घीय व्यवस्थामा नि यति धेरै 47,000 भन्दा बढी चाहिँ कर्मचारीको दर बनिराख्यो, जबकि काशीराज दाहाल जो सरकारले नै गठन गरेको एउटा चाहिँ आयोगको अध्यक्ष हो होइन, सरकारी सेवामा केन्द्रमा कति चाहिन्छ, प्रदेशमा कति चाहिन्छ, स्थानीय तहमा कति चाहिन्छ भनेर सबै अध्ययन गर्न प्रशासनिक पुनर्गठन र पुनर्संरचनाका सन्दर्भमा सङ्घीय ढाँचामा गएपछि केन्द्रमा कति कर्मचारी चाहिन्छ भन्दाखेरि उहाँले 30,000 भन्दा कम दिएको छ। तर अहिले उहाँहरूले 47,000 पुर्याउनु भएको छ। किन भन्दाखेरि आफन्तहरू यताउता जान मान्दैनन् तल भनेर चाहिँ उनीहरूले त्यो गरेका छन्। त्यसैले हामीले त के व्यवस्था गरेका छौँ त राज्य व्यवस्था समितिले भन्दाखेरि त्यो बढेको कर्मचारी त माथि छनै छ, विविध रूपमा राखिएकै छ, फाजिलमा राखिएका छन्। त्यस्ता कर्मचारीहरूलाई उहाँहरूले चाहिँ अब काजमा खटाउनु 6 महिनाका लागि, 6 महिनाका लागि काजमा जान कोही पनि उ गर्नेवाला छैन, केही प्रोत्साहन दिनुहोस्। त 6 महिनाभित्र संवैधानिक व्यवस्था अनुसार संविधानले के व्यवस्था गरेको छ भने संविधानको धारा 244 ले चाहिँ लोकसेवा आयोग चाहिँ दुई तहमा हुन्छ। एउटा चाहिँ सङ्घीय तहमा लोकसेवा आयोग, प्रदेश तहमा प्रादेशिक लोकसेवा आयोग भन्ने दुई तहको व्यवस्था छ। अनि प्रादेशिक लोकसेवाको काम कर्तव्य र अधिकारका सन्दर्भमा प्रष्ट रूपमा त्यसमा के भनिएको छ भने जस्तो गाउँसभा, गाउँपालिका र नगरपालिकामा पनि कर्मचारी भर्ना त हुन्छ, त्यसको व्यवस्थामा चाहिँ प्रदेश कानुन बमोजिम हुने भन्ने प्रष्ट व्यवस्था भएकोले त्यसमा चाहिँ अब गाउँसभा र नगरसभाले चाहिँ यति कर्मचारी चाहिन्छ भनेर प्रदेश लोकसेवाले भनेपछि अनि प्रदेश लोकसेवा आयोगले गर्ने हो। अब यो चाहिँ विचाराधीन अवस्थामा छ र यो चाहिँ छिटै पारित हुन्छ।
तर राजेन्द्रजी, तपाईँलाई थाहा छ गाउँपालिका र नगरपालिकाको कुरा गर्दाखेरि कुनै गाउँपालिकामा एकजना चाहियो, शाखा अधिकृत चाहियो भने त त्यहाँ कसरी समावेशी हुन्छ र भन्नुहोस् त?
होइन, त्यो त मैले भनिराख्नै पर्दैन, संसारले बुझेको कुरा हो होइन। अहिले त के भन्दा 9161 भर्ना हुँदैछ र प्रदेश तहमा चाहिँ भर्नाको व्यवस्था संविधानले गरिसकेपछि अब त्यहाँ के हुन्छ भने प्रदेश लोकसेवा आयोगले 9161लाई चाहिँ 100% मानी अघि भनेको कोटाको आधारमा त्यसलाई चाहिँ समानुपातिक समावेशी गर्नुपर्छ। र अब तपाईँको चाहिँ फेरि एउटा युनिटलाई मात्रै, जस्तो अहिले चाहिँ उहाँहरूले भनिराख्नु भएको छ नि, एउटा गाउँपालिका एउटा युनिट, एउटा नगरपालिका एउटा युनिट भनेर त्यसरी चाहिँ विज्ञापन गर्ने हो भने भोलिको दिनमा हेर्नुहोस् एउटा गाउँपालिकामा कुन तहसम्मको कर्मचारी आवश्यक हुन्छ? त्यहाँ त 8-10 जनाभन्दा बढी कर्मचारी नहोला, अलिक ठुलो ठाउँमा चाहिँ 400-500सम्म होला। अनि भोलि उहाँहरूको वृत्त विकास कसरी हुन्छ? एउटा गाउँपालिकाका लागि मात्रै भर्ना हुने भनेपछि अर्को गाउँपालिकामा त जान सक्दैन, किनभने यो त प्रदेश तहमा भएको पनि होइन। त्यस्तो स्थिति हुँदाखेरि गाउँपालिकालाई एउटा युनिट मान्नुको अर्थ जो अहिले कर्मचारीहरू चाहिँ भर्ना हुन्छन् उनीहरूको वित्त विकास पनि स्वाहा हुन्छ। त्यसैले यस्तो किसिमको चाहिँ कुराहरू हुँदैन र यो चाहिँ संविधानको भावना पनि होइन।
त्यसो भए अब विज्ञापन रद्द गर्नको लागि सरकार तयार भएन भने के हुन्छ भन्नुहोस् त?
विज्ञापनको रद्द गर्न सरकार तयार भएन भने जनताले आन्दोलनबाट सरकारलाई फाल्नका लागि अगाडि बढ्छ,
त्यसो भए आन्दोलन हुन्छ उस भए, अनि तपाईँहरू पनि आन्दोलनमा जानुहुन्छ।
आन्दोलन हुन्छ। हामी त गइरहेकै छौँ।
तपाईँको पार्टी आज सरकारमा छ नि त राजेन्द्र श्रेष्ठजी,
सरकार अलग कुरा हो, आन्दोलन अर्को कुरा हो। हाम्रो पार्टीले 300को नीति लिएको छ। 300 भनेको चाहिँ सडकमा पनि सङ्घर्ष हुन्छ हाम्रो, संसदमा पनि सङ्घर्ष हुन्छ, सरकारमा पनि सङ्घर्ष हुन्छ।
तर तपाईँहरूले छ नि उपेन्द्र यादवलाई उप प्रधानमन्त्री बनाइसकेपछि विवाद त यतिखेर बाहिर छताछुल्ल भएर आइरहेछ होइन। राजेन्द्र श्रेष्ठजी सरकारमा जानुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो पहिला, हो तपाईँ?
अब यो चाहिँ आन्दोलनको मैदानबाट पार्टीलाई चाहिँ निर्वाचनको मैदानमा ल्याउने बेला वार्ता समितिमा पनि म संयोजक नै थिएँ र त्यति बेलादेखि नै मैले अब पार्टीलाई एउटा नयाँ कोर्समा लानुपर्छ भन्ने कुरामा चाहिँ विचार राख्दै आएको हो र राष्ट्रिय जनता पार्टी लगायतका अरू हाम्रो सङ्घीय गठबन्धनका सबै पार्टीहरू विरोधमा उत्रेर होइन त्यहाँ हामीमाथि चाहिँ कु पनि भएको हो र त्यहाँ चाहिँ ल अध्यक्ष नै चेन्ज भएर अब चाहिँ महन्त ठाकुर आयो भन्ने पनि भए, जेसुकै भयो। तर त्यति बेलैदेखि हाम्रो पार्टीले स्पष्टका साथ आन्दोलनको मैदानबाट अब चाहिँ यो नयाँ कोर्समा जाउँ, किनभने आन्दोलनमा भनेको अगाडि बढ्ने पछाडि हट्ने होइन, शक्ति सन्तुलनलाई हेरेर अन्तर्राष्ट्रिय सम्बन्धलाई हेरेर हामीले यो निर्णय गऱ्यौँ। अब त्यति बेला चाहिँ आन्दोलनको मैदानबाट निर्वाचनको मैदानमा ल्याउन हामीलाई धेरै नै सङ्घर्ष गर्नु परेको हो। अब त्यसपछि हामीले चाहिँ निर्वाचनमा भाग लिएर जाँदाखेरि अरूले त बहिष्कारै गरे, अन्तिम चरणमा आएर मात्रै राजपालले चुनावमा भाग लिएको थियो र यतापट्टि अब सरकारमा जाने बेलामा पनि धेरै खालका सङ्घर्षहरू चाहिँ विविध राजनीतिक शक्तिहरू खास गरी आन्दोलनकारीसँग भएको थियो। तर हामीले चाहिँ सरकारमा जाने कुरा हाम्रो चाहिँ सिद्धान्तको विषय होइन, यो चाहिँ पार्टीको रणनीति र कार्यनीतिसँग सम्बन्धित छ। यदि हाम्रो ध्येय पुरा हुन्छ र संविधान संशोधन गर्ने ध्येयसँग चाहिँ वर्तमान सरकारको नेतृत्व दल पार्टी नेतृत्वदायी पार्टी नेकपा सहमत हुन्छन् भने त्यसमा जान सकिन्छ भन्ने मान्यता हामीले राखेकै हो।
होइन, तपाईँले राख्नु भएको थियो, तर संविधान संशोधन नहुने भइसक्यो। प्रधानमन्त्रीले अहिले स्पष्ट रूपमा भनिसक्नु भएको छ असम्भव छ, संविधान संशोधन एजेन्डा छैन।
मुख्य एजेन्डै होइन।
उहाँले अहिलेसम्म चाहिँ हाउसमा बोल्दा होस् बाहिर बोल्दा होस् चाहिँ संविधान संशोधनको पक्षमै चाहिँ जे सम्झौता भएको छ त्यो कार्यान्वयन गर्छु भनेको छ। यो कार्यान्वयन गरेन र त्यसका लागि चाहिँ यही हाउसभित्र चाहिँ एउटा कार्यदल गठन भएन भने हामी सरकारबाट बाहिरिन्छौँ भन्ने कुरा त प्रश्न हामीले पनि
तर डाक्टर बाबुराम भट्टराईले तत्काल सरकारबाट उपेन्द्र यादव बाहिरिनुपर्छ भनेर दबाब दिनुभएको छ नि। पार्टीमा त विवाद सुरु भएको छ नि राजेन्द्र श्रेष्ठजी।
भनिसक्यौँ। अब यो त पत्रकारितामा चाहिँ एउटा चाहिँ केही न केही कथा त बुन्नै पर्यो। यो अब कतिपय पत्र पत्रिकामा अब पत्रकार मात्रै छैनन्, कथाकार पनि छन्, साहित्यकार पनि छन्, त्यसैले यस्ता कुराहरू चाहिँ आइराखेका हुन्छ। त वास्तवमा हाम्रो पार्टीभित्र कुनै मत भिन्नता छैन। पार्टी एकीकरणकै बखत हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेका छौँ र त्यो अन्डरस्ट्यान्डिङ अनुसार काम हुन्छ।
त्यसो भए सहमति भएको छ उपेन्द्र यादव र बाबुराम भट्टराईको बिचमा सरकारमा रहने या नरहने भन्ने बारेमा
दुईजना नेताको बिचमा होइन, हामी पार्टीगत रूपमै सहमति जे छ त्यो अनुसार।
के सहमति भएको छ भन्नुहोस् न, नेपाली जनतालाई बताउनु।
मैले भनिसकेँ, सहमतिको कुरा भनिसकेको छु। अब हामी संविधान संशोधनको लागि सरकारसँग चाहिँ वार्ता गर्छौँ, उहाँहरूले त्यसलाई चाहिँ कार्यदल गठन गर्नुपर्छ र त्यो कुरा हामीले पहिला स्मरण पत्र दिएर पनि होइन, अब प्रधानमन्त्रीले कार्यदल पनि गठन गर्दिन, हामी चाहिँ यो संविधान संशोधन पनि गर्दिन।
होइन, कार्यदल गठन भएन भने, प्रधानमन्त्रीले चाहनु भएन भने,
मुख्य कुरा भनेको संविधान संशोधन हो, होइन? संविधान संशोधन गर्दिन भन्छन् भने हामी सरकारबाट बाहिरिन्छौँ।
तर उपेन्द्र यादवलाई सरकारमा राखिरहनु पर्छ भनेर तपाईँले दबाब किन दिइरहनु भएको छ भन्नुहोस् त?
मैले कुनै त्यस्तो दबाब दिएको छैन, मैले त स्पष्ट भनिसकेँ।
तर तपाईँहरूको रुचिको विषय चाहिँ उपेन्द्र यादव अहिले सरकारबाट बाहिरिनुहुन्न।
त्यस्तो त त्यो त तपाईँको रुचिको कुरा होला, मेरो रुचिको कुरा त त्यो होइन। मेरो रुचिको कुरा त नयाँ राज्यको सृजना वा प्रदेशको सीमाङ्कन हेरफेरका लागि प्रभावित प्रदेशसँग परामर्श गरी होइन चाहिँ अगाडि बढ्नका लागि चाहिँ बिलहरू चाहिँ हाउसमा ल्याउन सक्ने गरी संविधान संशोधन गर्ने हो। यो नै हाम्रो पार्टीको धारणा पनि हो। र हामीले त्यति बेला अब 26 बुँदामा चाहिँ सङ्घर्ष गरेको भए पनि अब त्यसमा कतिपय कुराहरू सरकारी तहबाट, सरकारको निर्णयबाट, नीति कार्यक्रमबाट र कतिपय अब मौलिक हकको कार्यान्वयनको सन्दर्भमा कानुन, सङ्घीय कानुन बनाएर, कतिपय चाहिँ अब बाजिएका कानुनहरू फेरेर हाम्रा 26 बुँदामध्ये धेरै मागहरू सम्बोधन हुन सक्ने खालकै छन्। त जुन कुरा सम्बोधन हुन सक्दैन त्यसबाट त्यो बाँकी काम चाहिँ संविधान संशोधनबाट हुनुपर्छ भन्ने हो। अनि त्यति बेला चाहिँ हामीले संविधानको धारा 274 सँग सम्बन्धित नयाँ प्रदेशको सृजना वा सीमाङ्कन हेरफेरलाई अहिले सातै प्रदेशसँग सोध्नुपर्ने जुन व्यवस्था छ त्यो हटाएर प्रभावित प्रदेशसँग चाहिँ परामर्श गरी सङ्घीय संसदले नै त्यसलाई चाहिँ त्यसको दुई तिहाई बहुमतले संविधान संशोधन गरेर जान सक्ने गरी संविधान संशोधन हुनुपर्छ भन्ने मान्यता राखेको हो। यसमा वर्तमान प्रधानमन्त्रीज्यूले एकदम ल यसमा हामी चाहिँ सहमत छौँ, डन भनेपछि मात्रै हामी सरकारमा गएको। अब हिजो डन भनेको कुरालाई हामी गर्छौँ भनेको कुरालाई गरिएन भने त
तर अहिलेसम्म त प्रधानमन्त्रीले कार्यान्वयन गर्नु भएन नि राजेन्द्र श्रेष्ठजी।
त्यो भएन भने त्यो त विश्वासघात र धोका हुन्छ। विश्वासघाती र धोकेबाजहरूलाई त जनताले सजाय दिन्छ।
त्यसो भए तपाईँहरू सरकारबाट कहिले बाहिरिनुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
अब यसको कुनै चाहिँ म्याथमेटिकल कुरा हुँदैन। मैले तिथिमिति भन्ने भन्दा पनि मैले यही हाउसभित्र चाहिँ कार्यदल गठन हुनुपर्छ र मुख्य कुरा चाहिँ संविधान संशोधनको सन्दर्भमा सहमति हुनुपर्छ र संविधान संशोधन भएन भने बाहिरिने भन्ने कुरा प्रश्न बनिसकेको छ।
तर गुठी विधा तपाईँलाई थाहा छ, विधेयकको बारेमा किन विवाद भयो?
अब गुठी सम्बन्धी एकीकरण तथा संशोधन गर्न बनेको विधेयकको नाममा जुन आयो त्यो त्यसको चाहिँ प्रस्तावना नै गलत छ। त्यसको प्रस्तावना नै राष्ट्रिय गुठी प्राधिकरण गठन गर्ने भन्ने आयो होइन। जनताले चाहिँ हिजो आन्दोलनकै माध्यमबाट पनि अब यो सङ्घीय शासन व्यवस्थामा गइसकेको परिप्रेक्ष्य छ अहिले त झन् होइन। यस्तो अवस्थामा चाहिँ यो चाहिँ गुठी संस्था नै खारेज हुनुपर्छ र अब यो संविधानको अनुसूची 6 होइन, संविधानको अनुसूची 6 त्यसमा चाहिँ एउटा व्यवस्था छ कि यस 21 नम्बर बुँदामा यो चाहिँ अब प्रदेशको कार्यक्षेत्रभित्र राखिसकेको परिप्रेक्ष्यमा यसलाई चाहिँ अब केन्द्रले त एउटा अनुगमनकारी र समन्वयकारी निकाय मात्रै गर्नुपर्ने हो, तर त्यसो नगरिकन राष्ट्रिय गुठीकरण प्राधिकारयुक्त अझ राष्ट्रिय गुठी प्राधिकरण गठन गर्ने जुन प्रस्ताव आयो त्यही असंवैधानिक छ होइन। किनभने केन्द्रले त अब अनुगमन र समन्वय मात्रै गर्ने हो, त्यो त प्रदेशको क्षेत्राधिकारभित्र गइसकेको छ, नम्बर 1 त्यो कुरा। दोस्रो कुरा के छ भने गुठी चाहिँ विधेयकको सम्बन्धमा संविधानको धारा 26(2) ले प्रत्येक धार्मिक सम्प्रदायलाई होइन चाहिँ यो आफ्नो चाहिँ धार्मिक स्थल र गुठीहरूको सञ्चालन र संरक्षण गर्ने अधिकार हुनेछ भनेर मौलिक हकको रूपमा त्यो मौलिक हकको 26.2 हो, त्यसमा चाहिँ समुदायलाई अधिकार दिएको छ। अब समुदायको अधिकार खोसेर तपाईँको चाहिँ यो उसलाई दिने हैन, प्राधिकारलाई दिने। र राष्ट्रिय गुठी प्राधिकरण भनेको चाहिँ के हो भने परोक्ष रूपमा चाहिँ त्यो राष्ट्रियकरण गर्छु भने हो कि। किन राष्ट्रियकरण हो भने अब त्यसले त सारा श्री सम्पत्ति त्यो जुन राष्ट्रिय गुठी प्राधिकरण चाहिँ सरकारको हुने, अनि सबैको जेठा सबै चाहिँ अब धन सम्पत्ति चल अचल होइन सारा कुराहरू चाहिँ त्यसमा सर्ने भनिसकेपछि त गुठीको स्वामित्व चाहिँ कहाँ गयो भन्दाखेरि उसमा गयो, सरकारमा गयो होइन। यो चाहिँ नयाँ ढङ्गको राष्ट्रियकरणको पोलिसी ल्याएर जनतालाई ढाँट्ने काम गर्यो। साँच्चै भन्यो भने चिनिया सांस्कृतिक क्रान्तिको नेपाली रूपको रूपमा कम्युनिस्ट पार्टीले यहाँ ल्याउन खोजिरहेछ र चाइना पनि त्यो असफल भएको। अब नेपालमा पनि इन्द्र जात्राको बेला अलिकति चाहिँ यो बलि प्रथाका सन्दर्भमा पैसा नदिने भन्दाखेरि ठुलो विद्रोह भएको थियो। अहिले त झनै यो गुठीको चाहिँ एउटा जुन प्रणाली हो, कम्युनिस्ट पार्टी भने त कम्युनमा आधारित बनाएर चाहिँ जाने भन्ने हो नि, तर गुठी भनेको त के हो भने एक किसिमको साँच्चै भने सामुदायिक सम्पत्तिको रूपमा कम्युनको एउटा भ्रूण हो नि नेपालमा। अब कम्युनिस्ट पार्टीले यस्तो कुरालाई अन्त्य गरेर अझ चाहिँ सोभियत मोडेलको समाजवादमा जस्तो चाहिँ राजकीय ढङ्गले अगाडि बढ्न खोज्नु कम्युनिस्ट पार्टीको विपरीत बुद्धि हो, विनाशकालको विपरीत बुद्धि हो। त्यसैले यो कुरा कम्युनिस्ट पार्टीले चाहिँ तुरन्त चाहिँ सच्याउनुपर्छ, फिर्ता लिनुपर्छ। यस्तो राष्ट्रिय गुठी प्राधिकरणको चाहिँ गठन गर्नु आवश्यकै छैन। अब त्यसमा चाहिँ धारा 23मा पनि स्पष्टका साथ के भन्यो भने गुठीको चाहिँ सबै हक चाहिँ प्राधिकरणमा सर्ने भन्यो। धारा 24मा आएर अनि चाहिँ गुठियारको चाहिँ हक चाहिँ स्वतः चाहिँ प्राधिकरणमा सर्छ अब भनेर चाहिँ गुठियारको हक पनि त्यहाँ पनि खसाएको छ। धारा 54मा पनि जुनसुकै खालको चाहिँ अदालतको आदेश होस् वा निर्णय होस् वा चाहिँ कुनै लिखत होस् ती सबै खारेज भनेर चाहिँ भनिदिएको छ होइन। अनि त्यहाँबाट चाहिँ धारा 28मा चाहिँ गुठी व्यवस्थापन समिति बनाउने भनेको छ। अब त्यो चाहिँ उसबाट चाहिँ के त्यहाँ गुठियारको प्रतिनिधित्व हुँदैन। धारा 56मा त 6 देखि 9 सम्म त अब पहिलो धारा 6, धारा 6 उपधारा उपदफा 6मा तपाईँको आधा आधा हक लाग्ने भनिदिएको छ। अनि त्यसपछि 9मा आएर त माथि जेसुकै कुरा लेखेको भने मैले चाहेमा 100% चाहिँ गुठीको जग्गा आफ्नो नाममा रैतानी गर्न सक्ने किसिमको चाहिँ त्यो पनि सरकारी रेटमा गर्न सक्छ।
त्यसो यसबारेमा राजेन्द्रजी आगामी दिनमा हामी बहस गरौँला।
अब मेरो यो बारेको बहस त यो भइ नै सक्यो, आगामी दिन नै चाहिएन। मैले क्लियरली भने यो भनेको चाहिँ गलत कुरा हो र म के भन्छु भने गुठी मुख्य कुरा हो। गुठी सञ्चालन गर्नका लागि विभिन्न किसिमले सम्पत्ति राखेका हुन्छ, जस्तो घरबार लिएर गुठी चलाउनको लागि गुठी घर बनाएको हुन्छ र अर्को कतिपय ठाउँमा जग्गा राखिदिएको हुन्छ, कतिपय ठाउँमा चाहिँ पैसा राखेर चाहिँ त्यसको ब्याजबाट चलाउने गरिरहेको हुन्छ। गुठीका चल अचल विविध सम्पत्ति हुन्छन्। त्यसकारण गुठी चाहिँ मुख्य कुरा हो र अरू जग्गा छ कि बचत छ कि गुठी घर छ कि यो चाहिँ के भने सहायक कुरा हो। त्यसैले गुठीको चाहिँ सम्बन्धी जुन कानुन आउनुपर्ने हो त्यो चाहिँ कहाँबाट आउनुपर्छ भन्दाखेरि त्यो संस्कृति मन्त्रालयबाट आउनुपर्छ। जसरी पशुपति विकास कोष, जसरी चाहिँ लुम्बिनी विकास कोष संस्कृति मन्त्रालयबाट विधेयक आउँछ, गुठी सम्बन्धी विधेयक पनि संस्कृति मन्त्रालयबाट आउनुपर्ने हो। यसलाई चाहिँ भूमि व्यवस्थासँग जोडेर अनि मैको हकसँग जोडेर ल्याउने कुरा भनेको यो चाहिँ भन्छ नि एउटा यो पुच्छरमा हात भन्छ नि, सबै कुरा छोडेर पुच्छरमा हात हाल्ने भन्ने कुरा भयो कि। गुठी कुरा भनेको त गुठी हो नि, त्यसमा गुठीको नियमन र व्यवस्थापन गर्ने अधिकार मात्रै माथि भएको र संविधानले मौलिक हकको रूपमा चाहिँ संरक्षण गरेको र संविधानको धारा 290 ले पनि गुठियारहरूको चाहिँ जुन परम्परा छ त्यसको मुख्य मूल्य र मान्यतामा प्रतिकूल असर नगर्ने गरी मात्रै सङ्घीय कानुन ल्याउने भन्या भएर सङ्घीय कानुन चाहिँ अब त्यो खालि अनुगमन गर्ने हिसाबले मात्रै आउनुपर्छ। प्रदेशले गुठी व्यवस्थापन समिति बनाउँछ।
त्यसमा यो विधेयक फिर्ता लिनुपर्छ भन्ने पक्षमा हो तपाईँ?
गुठी प्राधिकरण बनाउने सम्बन्धी चाहिँ प्रस्तावनामै उल्लेख गरेर धारा 3 मा उल्लेख गरेर आएको यो चाहिँ खारेज हुनुपर्छ।
Thank you so much Rajendra Shresthaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।